झर्नु आँट्यो त। आज चाहिँ हामी मम्म खाने भनेको साथीहरू। यहाँ छोरी चाहिँ किमा बनाउने।
झिङ्गाले मलाई रिस उठिसक्यो, अनि झिङ्गालाई काटिदिनु त क्या।
भयो किमा?
भयो होला नि मलाई क्या।
यो छोरीको आज हातबाट किमा रेडी हुँदैछ।
झिङ्गाको टेस्टी होला नि।
नमस्ते सम्पूर्ण साथीहरूमा। ल आज चाहिँ हामी यसरी मम्म चाहिँ केटाकेटीहरूसँग मिलेर पकाएर खाइँदैछ साथीहरू। यही हो मेरो भिडियो आज। हजुरहरू अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। म चाहिँ यता किमाहरू रेडी गर्दैछु साथीहरू है। किमाहरू चाहिँ अब सिम्पल तरिका त्यही हो। किमाहरू अब भुटेर, अब कति त अब नभुटिकन पनि त्यो बन्दकोपीहरू प्याजहरू मिचेर रसहरू फ्यालेर मोलेर पनि बनाउनुहुन्छ, तर म चाहिँ प्रायः जसो पकाउँछु किमा है। यसरी नै साथीहरू म चाहिँ किमा रेडी गरेर चाहिँ नानीहरूलाई नै बनाउनु दिने हो मम्म चाहिँ साथीहरू। आज चाहिँ नानीहरूकै हातबाट बनिएको मम्म खाने हो है। म चाहिँ अब किमा यसरी रेडी गरेँ, मसलाहरू सबै आवश्यकता अनुसारको नुन मसलाहरू लगाएर मैले चाहिँ यसरी किमा रेडी गरिसकेँ साथीहरू है। अब लगभग यो पाकिसक्यो, अब यसलाई चाहिँ सेलाउनु दिने हो। अनि सेलाएपछि चाहिँ नानीहरू मम्म बनाउनु स्टार्ट गर्छन् साथीहरू। आजको मेरो भिडियो चाहिँ यस्तै छ है साथीहरू। मिक्स म्याक्स हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। ल मेरो किमा पनि लगभग रेडी भयो। अब चाहिँ यसलाई सेलाउनु दिन्छु अनि नानीहरूले चाहिँ मम्म बनाइदिने हो, बनाउँछन् साथीहरू। मम्म पार्टी हाम्रोमा छोराछोरीले बनाउँदैछन् मम्म, आमा सबैजना मिलेर मम्म बनाउँदैछौँ।
मेरो कुप्रेको ढाड देखिन्छ।
यहाँ छ बेल्ने मान्छे मेरो छोरा, अनुहार नदेखाउनु अरे गाइज। मेरो छोरी बनाउने मान्छे, छोराछोरीले बनाएको मम्म म देखाउँछु है तपाईँ। ल साथीहरू, हामी चाहिँ चुल्हामा, अर्ग्यानिक हाम्रो चुल्हा है, ग्यासमा होइन, आगोमा हाम्रो चुल्हा। हामी चाहिँ यो चुल्हामा चाहिँ कहिलेकाहीँ यसो सेकुवाहरू बनाएर के के खान्छौँ। अनि ग्यास सिद्धिएको बेला चाहिँ यो चुल्हा युज हुन्छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ विभिन्न किसिमको छ है। यो चाहिँ मेरो छोरा र छोरीले बनाएको मम्म। म चाहिँ यता अरू रेडी गर्दैछु, नानीहरूले बनाउँदैछन् साथीहरू। यो चाहिँ अनि अब पाक्दैछ, मुनिको लट चाहिँ पाएको होला साथीहरू, म देखाउँछु। ल साथीहरू, यो चाहिँ हाम्रो सुरुको लटको है, एकदमै बुट्टेदार। यो चाहिँ मेरो छोरीले बनाएको ल, एकदमै बुट्टेदार। ल साथीहरू, नानीहरू चाहिँ जस्ट इन्जोय गर्दै बनाउँदैछन्, हल्ला गर्दै छुट्टीको बेलामा। यसो केटाकेटी कहिलेकाहीँ कति मोबाइल टिभीमा यो गराउने होइन साथीहरू, यसरी नै उनीहरूलाई मनपर्ने चिज हो भने बनाउँछन् नि त। अनि अरू काम गर न भन्दै भाँडा मस्काउनु सघाउ यताउता गर भनेर चाहिँ मान्दैनन्। अनि मम्म बनाउनु आज भनेर किमा रेडी गर्दै, मम्मी र मैले भएर किमा चाहिँ रेडी गरिदिउँ, अनि उनीहरू बनाउँदैछन् आफै साथीहरू। यी यस्तो छ है मेरो छोरा र छोरीको कला। ल यो चाहिँ अब लगभग पाकिसकेको होला साथीहरू, अनि त्यही भएर उतारिदिएँ। यस पानीमा चाहिँ यो लगाइदिनु पऱ्यो। अब हड्डीहरू छ नि त साथीहरू, यो हड्डीहरू चाहिँ म यहाँ सुपको लागि भनेर चाहिँ लगाइदिनु पऱ्यो साथीहरू। अलिअलि किमाहरू छ क्या, यो पनि लगाइदिनु पऱ्यो, अनि सुप अलिक टेस्टी हुन्छ नि त। ल यो चाहिँ अब म सुपको लागि चाहिँ सुपमा चाहिँ लगाइदिने साथीहरू है। यसलाई चाहिँ सुपभित्र लाउँछु। अनि ल किमा, अलिकति किमा चाहिँ सुपको लागि मैले लगाइदिएँ।
छोरा।
कति खेलाउँछ आमा।
यो चाहिँ प्रिन्सिकाले मम्म बनाउँदैछ मेरो छोरीले।
मेरो कुनै साथीले देख्यो भने यस्तो बिल्ला हुन्छ मेरो।
हेलो।
तेरो इज्जत छैन बिला।
पऱ्यो भने
मम्म सजिलो तरिकाले बनाउने तरिका मेरो छोरीको ल खतरा।
भेरी खतरा हो।
ए प्रिन्सिका त पर्फेक्ट भइसकेको छ त अहिलेको अहिले। आमा ल खतरा, खै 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 ल दामी।
खै मेरो खै त गयो यो चाहिँ पर्फेक्ट।
खै लु राख। ए ल यो हो मेरो छोरीको हातको मम्म।
लामो लामो प्रिन्स आएको, पातलो सानो सानो मेरो।
कुन चाहिँ प्रिन्स दादाको?
लामो लामो।
यो प्रिन्सको नि खत्रै छ त नि।
लामो लामो।
त्यो राम्रो राम्रो खालके मेरो, नराम्रो खालके यसको।
अरे इस यी हो यो अनि कुन यो त मेरो यो प्रिन्साको यो नि हो, अरू सबै मेरो।
त्यस्तो बिचमा देखाउने भए राम्रै मुख देखाउँछ।
प्रिन्सिकाले बेल्दैछ मोमोको लागि। के गरेको? ल आऊ लगा,
भिडियो हेर्छु नि फेरि।
भिडियो हेर्छु।
किमा लगाऊ।
लगादेखि लगाऊ। वाउ, ल्याङ्ग्वेज अरे के भन्छ मैले बिर्सेँ। ल्याङ्ग्वेज चेन्ज गर्नु अहिलेको लागि। मेरो मुख नदेखाउनु।
क्या गरेको तँ छ्या। ए नहाँस बेसी, काम कम
लाफ्टर ज्यादा
लाफिङ कम, लाफिङ कम काम ज्यादा।
नै।
ल कस्तो उल्टो बनाउँदो रहेछ यसले त, उताबाट गर्नु पर्ने।
उल्टो होस् कि सुल्टो होस् मलाई बाल खाने त हो।
ल अर्को पनि रेडी।
तपाईँको मुख देखाइदिन्छु अहिले म।
डिलिट गर्ने काम चाहिँ नगर है, मेरो कपी होला नि, मेरो
देखाइदिएँ।
नगर न।
रिस उठाउँदो हुँदैछ है तपाईँको छोराले मलाई।
ल साथीहरू, आज चाहिँ मोमो बनाइँदैछ। छोराछोरीलाई रहर लाग्यो अरे मोमो खान, त्यही भएर चाहिँ
रहर लागेको होइन, पापा लिएर आउनुभएको जबरजस्ती नबोलिकन।
अनि घरमै मोमो बनाएर खाइँदैछ साथीहरू। मलाई चाहिँ राम्रो बनाउनु चाहिँ आउँदैन, यसो सिम्पल तरिकाले।
Like you don't have to look at the phone with so much suspicion.
कति बोल्छौ यो, नबोल्न, पतर पतर बोल्छ बोलेको छ
ल है साथीहरू, त्यस्तो
मेरो मुखमा बोल्छु।
बोलेको छ।
राम्रो चाहिँ आउँदैन है मलाई पनि बनाउन, सिम्पल तरिकाले।
पाकिसकेन।
ल साथीहरू, हाम्रो अर्को लट पनि भइसक्यो। अब चाहिँ यहाँ बनाउँदै राख्ने, अनि भिडियो चाहिँ म खिच्दिनँ धेरै बनाएको है साथीहरू। एकैचोटि रेडी भइसक्छ अनि एकछिनमा क्लिप्स लिन्छु अरू।
अनि उता चाहिँ नानीहरूले चाहिँ मोमो बनाउँदैछन्, मैले चाहिँ यता अचारहरू बनाउनु तयारी गरेर है नानीहरूलाई नै छोडिदिएको, आफ्नो तरिकाले उनीहरू बनाउँदैछन्। मोमोहरू चाहिँ बेल्ने अनि मोमो बनाउने उनीहरूले नै किमाहरू बनाइदिएर अनि म चाहिँ यता अचारतिर लागेँ साथीहरू। अचार चाहिँ अब यसरी अब म चाहिँ अब आफ्नो आफ्नो तरिका हुन्छ अचार बनाउनु चाहिँ। म चाहिँ यसरी साथीहरू अचार पनि मोमोको लागि चाहिँ अब थोरै मेथीहरू पड्काएँ अनि धेरै चाहिँ अब तितो हुन्छ नि त, थोरै चाहिँ अब टेस्ट आउँछ भनेर थोरै मेथी पड्काएर अनि लसुन थोरै पड्काउँछु। अनि त्यस पछाडि अलिकति रातो रातो भएपछि चाहिँ अनि त्यस पछाडि चाहिँ
खोर्सानी पड्कायो। खोर्सानी पड्काएपछि चाहिँ अनि यो बदमको मोमोको लागि चाहिँ बदम नभए आलस तिल जे भए पनि मिठो हुन्छ नि त, मलाई चाहिँ पर्छ। अनि लगाएको थिएँ बदम। अनि त्यस पछाडि टमाटर पनि मजाले फत्काउँछु। अनि यो टमाटर मजाले फत्किएपछि चाहिँ एकछिन सेलाएर चाहिँ यसलाई के भन्छ मिक्सरमा पिस्दा पनि भयो, नभए अब आफूले जेमा भए पनि सिलौटोमा पिस्दा पनि भयो है साथीहरू। म चाहिँ मिक्सरमा पिसिदिन्छु, सिलौटोमा अरू बेला म सिलौटोमै पिस्छु, सिलौटोमा पिसेको टेस्टी लाग्छ नि त मलाई। अनि सिलौटोमा पिस्छु, आज चाहिँ मिक्सरमा पिसिदिने हो साथीहरू। यसरी चाहिँ मजाले पाक्छ। अनि सेलाउन दिएर चाहिँ पिस्ने यसलाई साथीहरू है। अनि नानीहरू चाहिँ उता मोमो तयारी उनीहरूको खुसीले मैले बनाउनु दिएँ क्या साथीहरू। मोबाइल टिभीदेखि झुत्तेर बस्छन्, बरु यसो कहिले खुसी उनीहरूलाई मनपर्ने चिज त बनाउँछ नि त, त्यही भएर मैले चाहिँ यसरी यो चाहिँ मेरो अचार रेडी भयो साथीहरू। यो चाहिँ अचार मोमोको लागि चाहिँ बाकुलो ठिक हुँदैन नि त, खानासँग चाहिँ बरु बाकुलो ठिक हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति यसमा चाहिँ पानी मिसाएर पतला पतला अब यस्तो भएपछि चाहिँ मोमोलाई डुबाएर खान मिठो हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ यसरी बनाएँ मैले। अचार चाहिँ मेरो यता रेडी भयो साथीहरू। अब नानीहरूले उता मोमो पनि लगभग बनाइसक्यो होला।
ल है साथीहरू, अब हाम्रो मोमो चाहिँ रेडी भइसक्यो है। हामी चाहिँ अब खानाको लागि रेडी गर्दैछु। मेरो सुप पनि तयारी भइसक्यो। सिम्पल तरिकाले, धेरै मरमसलाहरू बेसी युज नगरी सिम्पल तरिकाले यसरी हामी चाहिँ मोमोहरू बनाएर खाँदैछौँ साथीहरू।
केटाकेटीहरूको रहरले गर्दा भनौँ न, अब जस उनीहरू तरिकाले भनौँ, यस्तै हो साथीहरू।